माननीय सभामुख महोदय, बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट जुन बजेटमा समावेश भएको कार्यक्रम आएको छ, त्यसमा मन्त्रीज्यूले भर्खरै भन्नुभयो दीर्घ रोग जहाँ जटिल रोगहरूको समस्या नागरिकहरूमा हुन्छ, त्यसमध्येमा क्यान्सर र मुटु रोगको विषयमा यहाँ बजेटमा समावेश भएको कुरा आएको छ र त्यसमा विशेष गरी मृगौला रोगलाई पनि प्राथमिकता दिएर त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्नेको मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसै गरी एक नर्स एक विद्यालय कार्यक्रममा यो प्रभावकारी ढङ्गबाट लागू भएको छैन, यसमा समीक्षा गर्नुपर्छ र बागमती प्रदेशले 119 स्थानीय तहमा झन्डै 7000 भन्दा बढी सामुदायिक विद्यालयहरूमा एक नर्स एक कार्यक्रम अगाडि बढाएको छ। यो राम्रो कार्यक्रम छ। यसलाई प्रभावकारी ढङ्गले लागू गर्नको लागि छुट्टै कार्यविधि बनाएर मन्त्रालयले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसको जवाफ मन्त्रीज्यूसँग माग्न चाहन्छु। धन्यवाद।